सर्वप्रथम परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह।
आज तपाईँहरूमाझ परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छौँ। आजको वचनको शीर्षक छ विजय। संसारमा हामीले कसरी विजय प्राप्त गर्न सक्छौँ। हामीले विशेष यो भिडियो अनि हामीले सामाजिक सञ्जाल या चाहिँ युट्युबमा हामीले अपलोड गरिरहेका हुन्छौँ। किन भन्दाखेरि हामी 12 देखि 15 वर्षसम्म हामी कुलतमा फसेको, 12 वर्षदेखि 15 वर्षसम्म कुलतमा फस्दा झन्डै 3 वर्षसम्म राम्रो लाग्यो कुलतमा फसेको त्यो जिन्दगी। कुलतमा 3 वर्षपछि हामीलाई त्यो चिजबाट निस्किन मन लाग्यो, होइन? त्यो चिजबाट निस्किन मन लाग्यो, निस्किन मन लाग्यो अनि निस्किन धेरै कोसिस गऱ्यौँ।
हजुर, चाहिँ मन लाग्यो।
3 वर्षसम्म एकदम रमाइलो लाग्यो, ड्रग्स तान्न, रक्सी तान्न एकदम रमाइलो लाग्यो। 3 वर्षपछि हामीलाई के भयो, त्यसबाट निस्किन मन लाग्यो, गलत बाटो रहेछ भनेर चाहिँ त्यसबाट निस्किन मन लाग्यो। तर विभिन्न चिजहरू अपनाउँदा पनि एकैछिन निस्किने फेरि त्यहीँ फस्ने, एकैछिन निस्किने फेरि त्यहीँ फस्ने, होइन? त्यही भयो, निस्किनै नसक्ने, त्यो चिजमा हामीले विजय प्राप्तै गर्न नसक्ने।
हजुर,
त्यससँग हाम्रो लागु औषधसँग, ड्रग्ससँग हाम्रो लामो युद्ध भयो, लडाइँ भयो। त्यो लडाइँमा हामीले विजय प्राप्त गर्नै सकेनौँ। आफ्नो कोसिसले या संसारिक ज्ञानले त्योमा विजय प्राप्तै गर्न सकेनौँ। कसैले हामीलाई यस संसारमा सृष्टिकर्ता हुनुहुन्छ, मानिस बनाउने सृष्टिकर्ता हुनुहुन्छ, यो सृष्टि बनाउने सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई तिमीले विश्वास गर्यौ, चिन्यौ, उहाँलाई पछायौ भने तिमीहरूले सजिलै विजय पाउँछौ भनेर हामीलाई कसैले यो सन्देश, गुड सन्देश दियो। यो सन्देशलाई हामीले फलो गऱ्यौँ र जिजस क्राइस्ट नै परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गऱ्यौँ। उहाँलाई बिस्तारै उहाँको पाइला पछाउन लाग्यौँ। फेरि हामी उहाँ संसारमा हामी हरेक कुरामा विजय प्राप्त गर्न थाल्यौँ। आमेन।
आमेन।
त्यही कारणले हामी यो भिडियो बनाउनुको मूल उद्देश्य हामी जस्तै रक्सीमा, गाँजामा, ड्रग्समा, खराब चोरी बानीमा, नराम्रो कुरामा मानिसहरू फसेको फसेछ, त्यसबाट निस्किन चाहन्छ, त्यसमा लडाइँ भएको भएछ उनीहरूको, तर त्यसबाट बाहिर निस्किन, त्यसबाट विजय प्राप्त गर्न एकदम चाहन्छ कुलतमा फसेका युवा युवतीहरू। तर चाहेर पनि हामी जस्तै उनीहरू दुःख पाइरहेको छन्। अब उनीहरूमाझ पनि यो सन्देशले हामीलाई जसरी त्यसमा विजय जीवन जिउन हामीलाई सहायता गर्यो परमेश्वरको वचनले, उनीहरूको जीवनमा पनि पटक पटक दुःख पाइरहेको छन्। कुलतबाट निस्किनु भनेको एउटा चाहिँ अमेरिकाको डिबी पर्नु जस्तै हो, त्यति ठुलो युद्ध गर्नुपर्छ। त्यही कारणले परमेश्वरमा विश्वास गर्ने मानिसहरूले सजिलै विजय प्राप्त गर्छ भनेर भन्दछ। अब हाम्रो साथी हुनुहुन्छ, हामी साथीमा परमेश्वरको कुराकानी गर्छौँ। परमेश्वरको सन्देशहरू हामी जस्तै कुलतमा फसेको मानिसहरूलाई सहायता गर्ने उहाँहरूमाझ परमेश्वरको सन्देशहरू पुर्याइरहेका छौँ। धेरैले यो भिडियो सुनेर आशिष पाउनुहुन्छ हामी विश्वास गर्छौँ। उहाँको नामबाटै फेरि हामी परिचय, हजुरको नाम बताउनु।
परमेश्वरलाई धन्यवाद, जय मसीह। मेरो नाम केम हो र म लामो समय चाहिँ एउटा लागु औषध प्रयोगकर्ता पनि, अनि अहिले चाहिँ जब
आजको हाम्रो शीर्षक चाहिँ विजय छ।
आजको शीर्षक चाहिँ विजयको बारेमा चाहिँ मैले चाहिँ बुझ्दा अथवा जानेको बुझेको र मैले आफूले अनुभव गरेको कुराहरू यहाँ माझ राख्न सकेँ।
जुन चिजमा तपाईँ लडाइँ भइरहेको थियो, जुन कुलतमा फस्नुभयो, त्यसबाट निस्किन तपाईँ कति लड्नुभयो, त्यसमा विजय पाउनै सक्नु भएन, सक्दै सक्नु भएन।
हजुर हजुर हजुर
तर जब परमेश्वरलाई तपाईँले पाउनुभयो अनि तपाईँले यस तपाईँको लडाइँमा लड्न कति सजिलो भयो, हँ?
हजुर हजुर,
यसबाट सजिलै परमेश्वरले तपाईँ र मलाई निकाल्नुभयो।
आमेन
यदि तपाईँ पनि हामी जस्तै लडिरहनु भएको छ, पहिला हामी कति लड्थ्यौँ, त्यो आफ्नो ड्रग्ससँग छुटकारा हुनै सक्थेनौँ, आज हामी निस्किनै सक्थेनौँ। तपाईँ पनि निस्किन सक्नुभएको छैन भने परमेश्वरमा भरोसा गर्नुहोस्, तपाईँलाई पनि परमेश्वरले निकाल्नुहुन्छ। हो, तपाईँलाई अहिले परमेश्वरसँग, परमेश्वर पाइसकेपछि तपाईँलाई जीवनमा जिउन, विजय भएर चाहिँ जीवन जिउन कतिको सहज र सजिलो छ।
आमेन हो
किनकि हामी त एउटा यात्री हौँ। यात्रामा के त भन्दा ढुङ्गा मुढा काँडा खाल्टा खाल्टी कति आउँछ, तर त्यसमा जित्दै जीवन जिउन कति सजिलो भएछ ख्रिस्ट येशू परमेश्वरलाई पाइसकेपछि।
आमेन।
अब तपाईँले यो बल शक्तिलाई बताउनुहोस्, तपाईँ जस्तै लागु औषधमा फसेका युवालाई बताउनुहोस्।
यो चाहिँ आफैमा एउटा आफैले चाहिँ सम्भव थिएन होइन, धेरैचोटि प्रयास बारम्बारको। अब तपाईँको चाहिँ त्यही समस्या चाहिँ एउटै नै के नसामा एउटा जीवन जिउन खोज्दाखेरि त्यो चाहिँ बारम्बार असफल क्या। जब सफलता र विजय भन्ने एकअर्काको परिपूरक हो। विजय केमा सम्भव रहेछ भन्नुहुन्छ भने एउटा परमेश्वरमा भरोसा अनि विश्वास गर्दाखेरि अनि एउटा जीवन सहज भएको, नसारहित पनि जीवन जिउने अनि सबै कुराहरू राम्रो र ठिक हुँदै गएको। किन भन्दा म आफैमा सम्भव थिएन र अन्तिममा चाहिँ हरेस खाइसकेपछि मैले चाहिँ तपाईँ परमेश्वर सृष्टिकर्ता को हुनुहुन्छ भन्ने बारेमा जब जान्ने इच्छा जगाएँ, जब कोहीले मलाई चाहिँ एउटा चाहिँ माध्यम बनेर त्यो कुराहरू मलाई सन्देश दिनुभयो, त्यसलाई चाहिँ अनुसरण गर्दै पढ्दै र बुझ्दै जाँदाखेरि आजको दिनमा यो संसारमाथि विजय हामी सम्भव रहेछ। परमेश्वरले हामीलाई चुनिनु भएको हो। हामीलाई परमेश्वरको बाटो मार्गमा हिँड्दाखेरि जीवन चाहिँ सहज अनि सरल एउटा विजय प्राप्त हुन्छ भन्ने कुराहरू महसुस भएको कुराहरू।
परमेश्वर आत्मा हुनुहुन्छ। जब परमेश्वरलाई विश्वास गर्छौँ, हामीले पवित्र आत्मा प्राप्त गर्छौँ अनि पवित्र आत्माले हामीलाई चाहिँ हरेक दिन के गर्ने, के नगर्ने, कता जाने, के खाने, के न कस्तो जीवन जिउने, नराम्रो सोच आए के गर्ने, हरेक दिन हामीलाई पवित्र आत्माले गाइड गर्नुहुन्छ। त्यो पवित्र आत्मा हाम्रो शक्ति हो, बल हो। पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ हो। जब हामीले परमेश्वरको पवित्र आत्मालाई पायौँ, पवित्र आत्मा ग्रहण गऱ्यौँ, पवित्र आत्माले हामीलाई दैनिक रूपमा हाम्रो कुलतबाट, हाम्रो खराब आनी बानीबाट निकाल्नुभयो। सँगसँगै अब जिउने, अब बाँकी जीवनमा हाम्रो आइपर्ने हरेक चिजसँग उहाँ लड्नुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ, उहाँ हाम्रो विजय, हाम्रो पक्षमा उहाँ लड्नुहुन्छ।
आमेन।
जसले गर्दा हामी जस्तै कुलतमा बसेका धेरै भाइ बहिनीहरू हुनुहुन्छ। आज 4चोटि, 5चोटि, 6चोटि, 10चोटि रिहाब बस्नुभएको छ होइन। रिहाब नराम्रो होइन भन्न खोजेको होइन, रिहाबमा पनि एकदम राम्रो ज्ञान सिकाइन्छ। तर रिहाबमा बसे तापनि मानिसहरू पटक पटक सुधार नभएको हामी पाइन्छ। तर हामीलाई रिहाबको ज्ञानले मात्रै होइन, हामीलाई परमेश्वरको ईश्वरीय ज्ञानको एकदम आवश्यकता छ। जब ईश्वरीय ज्ञान आउँछ, ऊ मानिस परमेश्वरमा सरेन्डर गर्छ। सरेन्डर गरेपछि ऊ के गर्छ त भन्दा दैनिक आध्यात्मिक जीवन जिउन सुरु गर्छ। जब आध्यात्मिक जीवन जिउँछ, आध्यात्मिक जीवन जिउन पवित्र आत्माले सिकाउँछ, ऊ जीवनका हरेक चिजमा विजय पाउँछ। रोगमा विजय पाउँछ, गरिबी अवस्थामा विजय पाउँछ, नराम्रो आनी बानीमा सबै कुरामा विजय पाउँछ। हालेलुया। यो कति सहज छ अहिले परमेश्वरमा हामीलाई जिउन।
हालेलुया।
अब हामी तपाईँहरूलाई परमेश्वरको वचन नै शक्ति हो। यो वचनलाई हामी एकसाथ वाचन गरेर तपाईँलाई सुनाउँछौँ। परमेश्वरको वचन यो जीवित वचन छ, यो क्रियाशील छ, यसले काम गर्छ।
वचन।
यो जीवित वचन, यो किताबहरू कापीमा लेखेका अक्षरहरू पढे जस्तो होइन, यो परमेश्वर सृष्टिकर्ताको वचन हो। यो क्रियाशील छ, यसले काम गर्छ।
आमेन।
हरेक जीवनमा, हरेक मानिसको जीवनमा यसलाई विश्वास गर्नेहरूको निम्ति यो वचनले काम गर्दछ। आमेन। यो वचन तपाईँ लागु औषधमा फसेको युवा युवतीहरूको लागि हामी एकसाथ चर्को स्वरले पढेर हामी सुनाउँछौँ।
आमेन। एक्सन।
धर्मशास्त्र बाइबलले जीवनको पुस्तक, यानि कि जीवनको पुस्तक हर कोहीले सबै भाषामा ट्रान्सलेट गरिएको छ, सबै भाषामा यो बाइबल छापिएको छ। सबैले मोबाइलमा डाउनलोड गरेर या बजारमा किनेर, चर्चमा किनेर पढ्न सक्नुहुन्छ। अब हामीले बाइबलको खण्डलाई हामीले तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। यो परमेश्वरको जीवित वचन हो। हामी एकसाथ पढ्नेछौँ। 1 2 3। हाम्रो परमेश्वरको वचनले 1 यूहन्ना 5:5 यस्तो भन्छ, संसारमाथि विजय प्राप्त गर्ने को हो?
वचन 1 यूहन्नाको 5:5 भन्छ, संसारमाथि विजय प्राप्त गर्ने हो त्यही हो जसले येशू ख्रीष्ट परमेश्वर पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ।
त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ। आमेन।
आमेन।
संसारमा हेर्नु त, संसारमा विजय प्राप्त गर्ने को हो भनेर भनेको छ। संसारमा विजय प्राप्त गर्ने, संसारमा भनेपछि संसारको सबै कुरामा आर्थिक, भौतिक, गरिबी, दुःख, रोग सबैमाथि, कुलत सबैमाथि विजय प्राप्त गर्न सक्ने को हो? त्यही हो जसले परमेश्वरका पुत्र येशू ख्रीष्ट नै हुनुहुन्छ भनी विश्वास गर्दछ।
हो, परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्दछ,
त्यसले मात्रै यस संसारमा विजय पाउँछ भनेर।
विजय प्राप्त।
परमेश्वरले आफ्नो पुत्र यस संसारमा 2000 वर्ष अगाडि यस संसारमा पठाउनु भयो, यस संसारमा पठाउनु भयो।
आमेन।
जसले पनि उहाँको पुत्रमाथि विश्वास गर्छ, उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँले मलाई विजय दिन सक्नुहुन्छ भन्ने विश्वास गर्छ, उसले सजिलै यस संसारमा प्राप्त गर्दछ भन्छ। आमेन। तपाईँ पनि येशूलाई विश्वास गर्नुहोस्, येशू नै परमेश्वर हुनुहुन्छ, येशूले तपाईँलाई सबै कुलतबाट निकाल्न सक्नुहुन्छ।
आमेन। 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 आमेन।
आमेन। यस्तै आउने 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 दिनहरूमा यस्तै भिडियोहरू तपाईँहरूमा प्रस्तुत गर्नेछौँ।
आमेन।
यसलाई सेयर पनि गरिदिनु होला। ल, सबैलाई जय मसीह।